नवौं पोखरा स्पोर्ट अवार्ड 2081 को लागि 4 विधामा मनोनयन सार्वजनिक भएको छ। बुधबार पोखराको लेकसाइड स्थित बुमराङ रेस्टुरेन्टमा आयोजित पत्रकार सम्मेलनमा स्पोर्ट अवार्डको 4 विधाको मनोनयन आयोजक संस्था नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले सार्वजनिक गरेको हो। अवार्ड अन्तर्गत वर्ष सर्वोत्कृष्ट खेलाडी पुरुष र महिला, वर्ष उदयमान वर्ष खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षक विधाका मनोनयनमा पर्न सफल 3-3 जना खेलाडीको नाम सार्वजनिक गरिएको छ। यही वैशाख 26 गते पोखरा इभेन्ट सेन्टरमा आयोजना हुने अवार्ड अन्तर्गत मनोनयनको वर्ष खेलाडी पुरुषतर्फ वर्ष सर्वोत्कृष्ट पुरुष विधामा भलिबलका विश्वास अधिकारी नवलपुर, टेनिसका प्रदीप खड्का कास्की र फुटबलका सुमित श्रेष्ठ कास्की मनोनयनमा परेका छन्। त्यस्तै वर्ष सर्वोत्कृष्ट महिला खेलाडी विधामा भलिबलकी अरुणा शाही कास्की, फेन्सिङकी कृपा गुरुङ स्याङ्जा र आईटिएफ तेक्वान्दो-मुआथाईकी सुस्मिता थापा मगर बागलुङ परेका छन्। त्यसैगरी वर्ष उदयमान खेलाडीमा एथलेटिक्सका बादल कार्की बागलुङ, भलिबलका जितबहादुर सार्की स्याङ्जा र क्रिकेटकी रचना चौधरी कास्की मनोनयन परेको मञ्चले जनाएको छ। यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षक विधामा टेनिसका निरज थापा कास्की, भलिबलका रमेश केसी स्याङ्जा र फुटबलका राजेन्द्र तामाङ कास्की मनोनयनमा परेका छन्। मनोनयन सार्वजनिक कार्यक्रममा पूर्व अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी तथा पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले युवा विदेश पलायन हुँदा नेपालमा युवा नपाइने अवस्था आएको र खेल क्षेत्रमा समेत यसले ठूलो असर पारेको बताएका छन्। देशको आर्थिक अवस्था नै खराब भइरहेको अवस्थामा अवार्डको पुरस्कार राशि वृद्धि गर्न नसकिएको जानकारी दिँदै मञ्चका अध्यक्ष एमबी आस्था मगरले अवार्डमा साथ दिन सबैलाई आग्रह गरेका छन्। कार्यक्रममा एन्फा गण्डकीका सहायक प्रमुख विनोद गुरुङ, जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। नवौं संस्करणको यो अवार्डमा गण्डकी प्रदेश सरकार, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी र पोखरा महानगरपालिकाको विशेष सहयोग रहेको छ। त्यस्तै उदयमान खेलाडीको पुरस्कार सहारा क्लब पोखरा, उत्कृष्ट प्रशिक्षक पुरस्कार Tiger Group of Nepal Pokhara, उत्कृष्ट खेलकुद संस्था पुरस्कार निट डेन्टल केयर प्राली र लाइफ टाइम अचिभमेन्ट अवार्डको प्रायोजन सिटिजन फर्निचरले गर्नेछ। त्यसैगरी भूतपूर्व खेलाडी मञ्च नेपाल, जिल्ला एथलेटिक्स सङ्घ Kaski, Madan Bhandari sports academy, Hembahadur Pun Smriti Pratishthan Nepal, Boomerang restaurant, ANFA Gandaki, Pokhara pizza house, Soaltee पिउने पानी र यति एयरलाइन्सले समेत सहयोगको घोषणा गरिसकेका छन्। खेलाडी तथा खेल क्षेत्रमा क्रियाशीललाई ऊर्जा थप्न मञ्च गण्डकीले 2072 सालदेखि हरेक वर्ष पोखरा स्पोर्ट्स अवार्ड गर्दै आइरहेको छ। अवार्ड कार्यक्रम मार्फत वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उदयमान खेलाडी, लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष उत्कृष्ट खेलकुद सङ्घ संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकारलाई अवार्ड प्रदान गरिँदै आएको मञ्चले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी, गण्डकी प्रदेशका सम्पूर्ण खेलकुद पत्रकारहरूको साझा संस्थाका रूपमा परिचित छ।
राइजिङ खेलाडीहरूका विषयमा तपाईँहरूले अलिकति नजिकबाट निहालेर कुन वर्ष कसलाई कसरी दिने भन्ने एउटा समिति गरेर दिँदै आउनु भएको छ। यो भनेको हेर्दा सानो हो, तर तपाईँहरूले नेपालको खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद, क्षेत्रीय खेलकुद, जिल्ला खेलकुदहरूले आफ्ना खेलाडीहरूलाई रेकग्नाइजेसन गर्नुपर्ने कुराहरू नगरेका कारणले तपाईँहरूले गर्नुभएको छ। यसको लागि पनि तपाईँहरू सम्पूर्ण आयोजक मित्रहरू, यस संस्थाका संस्थापकदेखि अहिलेसम्म निरन्तर लाग्नुभएका मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खेलाडी तथा प्रशिक्षकहरूको तर्फबाट पनि म यहाँलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। किनकि जुन मुलुकमा स्पोर्ट्सको इभेन्टको एक्टिभिटिजहरू हुँदैन त्यो मुलुक अस्थिरतातिर गएको ठहरिन्छ। जहाँ शान्त हुन्छ, सुन्दर हुन्छ, आर्थिक चलायमान भएको मुलुक हुन्छ, त्यो ठाउँमा चाहिँ खेलकुदका गतिविधिहरू मोर एक्टिभली लागिरहेका हुन्छ। जुन मुलुकमा युवाहरू कि ल्यापटप बोकेर कलेजतिर, युनिभर्सिटीतिर, स्कुलतिर, कि त झोला बोकेर खेलकुदका मैदानहरू गएको सहर सुरक्षित छ भन्ने कुराको एउटा सन्देश दिएको हुन्छ।
हाम्रो लिडरसिपहरूले माथि राम्रो काम नगरेका कारणले गर्दा तलसम्म त्यसको चेन इफेक्ट परेको छ। किन चेन इफेक्ट पऱ्यो भने यसले इकोनोमीलाई अप्ठ्यारो पार्छ। इकोनोमीलाई अप्ठ्यारो पार्दाखेरि मोमेन्टहरू कम्ती हुन्छन्। अहिले खेलकुदका गतिविधि गर्ने साथीहरूले पनि बजेट कम्तीका कारणले, अभावका कारणले राम्रो गर्न सकिरहेको छैन। तपाईँहरूले हेरिराख्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको राष्ट्रिय खेलकुद पनि मिति सरेका सरेछन्, खेलाडीहरू अलपत्र परेको स्थिति छ। भनेपछि यसले मुलुककै प्रतिबिम्बित गर्छ म्यानेजमेन्ट सिस्टम। अर्को के गर्छ म्यानेजमेन्ट सिस्टमले? राज्यले खर्च गर्ने भने छुट्याएको बजेट पनि खर्च गर्न नसक्नका कारणले गर्दा पनि त्यसको इफेक्ट कहाँ पनि परेको छ? खेलकुद पनि परेको छ। त्यसैले यो चेन अफ इफेक्ट छ। तर खेलकुद र युवा भनेको के हो भने भोइस अफ the people हो, भोइस अफ the youth हो। अब हाम्रो नै पीडित भएर हाम्रा खेलकुदका खेलाडीहरू, कोचहरू, खेलकुदमा काम गर्ने अफिसियलहरू पीडित भएर बसिरहेको छ। कतै शिक्षामा काम गर्ने शिक्षकहरू पीडित भएर बसिरहेको छ। हस्पिटलमा काम गर्ने डाक्टर नर्सहरू हामीलाई नभई नहुने पीडित भएर बसिरहेको छ। त्यसैले यो सबै चिजहरूबाट ढिला सुस्ती, न्यायालयभित्रका कुरा, यी सबै भ्रष्टाचारका कुरा, यी चिजहरूले गर्दा हामी मुलुकको यो गतिविधिहरू होइन अलिकति गुड गभर्नेन्स हुन नसकेका कारणले गर्दा यसको चेन इफेक्ट खेलकुदसम्म परेको छ। यो खेलकुदमा परिरहेको बेलामा पनि तपाईँहरूले अप्ठ्यारो बेलामा पनि कन्टिन्युटी खेलाडीहरू, उत्कृष्ट कोचहरू, अपराइजिङ खेलाडीहरूको लागि पनि तपाईँहरूले सम्मानित गरेको कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। नौ संस्करणसम्म आइपुग्नु भएको छ। यसको लागि म पुनः यहाँहरू सबैप्रति हार्दिक आभारी छु र यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
पत्रकार मञ्च गण्डकीले 2082 वैशाख 26 गते शुक्रबार पोखरा इभेन्ट सेन्टरमा नवौं पोखरा स्पोर्ट्स अवार्ड 2081 आयोजना गर्न लागेको सहर्ष जानकारी गराउँदछौँ। यो वर्ष आयोजना हुने स्पोर्ट्स अवार्डमा विभिन्न 7 विधा रहनेछन्। 1 लाइफ टाइम अचिभमेन्ट अवार्ड, 2 वर्ष खेलाडी पुरुष, 3मा वर्ष खेलाडी महिला, 4मा उदयमान खेलाडी, 5मा उत्कृष्ट प्रशिक्षक, 6मा उत्कृष्ट खेल संस्था र खेल संस्था वा क्लब र 7मा वर्ष उत्कृष्ट खेल पत्रकार। कार्यक्रममा 4 विधामा मनोनयन सार्वजनिक गरिनेछ। पोखरा स्पोर्ट्स अवार्डमा खास प्रतिभा छनौट अवार्ड गर्दै अवार्डलाई पारदर्शी बनाउन मञ्चले प्रतिभा छनौट उपसमिति गठन गरेको छ। सोही समितिले छनौट गरेका मध्ये हाललाई वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी उदय महिला, उदयमान खेलाडी र उत्कृष्ट प्रशिक्षक विधामा उत्कृष्ट 3 मनोनयन सूची यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्ने तयारी गरिरहेका छौँ। मञ्चले प्रदान गर्ने बाँकी विधाहरू लाइफ टाइम एचिभमेन्ट अवार्ड, वर्ष उत्कृष्ट खेल सङ्घ वा क्लब र पत्रकारिता अवार्डको घोषणा आगामी दिनमा सार्वजनिक गर्नेछौँ। पुरस्कारहरू: लाइफ टाइम अचिभमेन्ट अवार्ड चाँदीको करुवा, ट्रफी, ताम्रपत्र र दोसल्ला। 2 वर्ष खेलाडी पुरुषमा इलेक्ट्रिक स्कुटर र ट्रफी, वर्ष खेलाडी महिलामा इलेक्ट्रिक स्कुटर र ट्रफी, वर्ष उत्कृष्ट उदयमान खेलाडीलाई नगद 35,000 र ट्रफी, वर्ष उत्कृष्ट प्रशिक्षक नगद 35,000 र ट्रफी, वर्ष उत्कृष्ट खेल पत्रकार नगद 35,000 र ट्रफी, वर्ष उत्कृष्ट खेल संस्था वा क्लब नगद 35,000 र ट्रफी। यस प्रकार रहेको छ। अवार्ड तयारीका समितिहरू गठन गरिसकिएको छ। मञ्चले स्पोर्ट्स अवार्डलाई बृहत बनाउन मञ्चका अध्यक्ष मानबहादुर घरती, एमबी आस्थाको संयोजकत्व र सहसंयोजक राजाराम पौडेल तथा उमा आले रहने गरी मूल आयोजक समिति गठन गरिएको छ।
राख्नुपर्छ। त्यही भएर उहाँलाई चाहिँ नोमिनेसन पार्नुपर्ने र नम्बर ठ्याक्कै 1-2 नम्बर तलमाथि भयो भने चाहिँ उहाँलाई चाहिँ 2 नम्बरमा पर्ने, कहिले 1 नम्बरमा पर्ने, लगातार 3 वर्षसम्म उहाँले अन्तर्राष्ट्रिय खेल्नुभयो अथवा राष्ट्रिय खेल्नुभयो, ती कुराहरू भयो भने उहाँलाई जसरी नोमिनेसन आउनुपर्छ उहाँ चाहिँ स्वतः 1 नम्बरमा आउनुहुने रहेछ भन्ने कुराहरू आएको कारणले गर्दा यो ठ्याक्कै यहाँको जस्तै जिज्ञासा मेरो पनि थियो। त्यो भएको कारणले कार्यविधि मात्र होइन, यो नेपालभरि नै अहिले भर्खर मात्र पनि सुदूरपश्चिम स्पोर्ट अवार्ड सम्पन्न भएको छ, पूर्वमा तयारी गरिराख्नुभएको छ साथीहरूले। ठ्याक्कै त्यो भएको कारणले गर्दाखेरि यसो गरिएको रहेछ भन्ने कुराहरू हाम्रो यो गण्डकीको मात्र अथवा पोखराको स्पोर्ट अवार्डको मात्र होइन, यो सबै ठाउँमा यस्तो गरिँदो रहेछ। त्यो भएको कारणले गर्दा पक्कै पनि खेलाडीलाई त्यस्तो महसुस हुन्छ होला, तर यो छनौट समितिमा भएको अथवा यो कार्यविधि अनुसार चाहिँ यही नै गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा चाहिँ यसो गरिएको भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।